हामी एकतामा रहेर परमेश्वरको राज्य, परमेश्वरको धार्मिकतालाई अगाडि बढाउने हो भनेदेखि एउटै मन, एउटै विचारको हुनुपर्छ। यो मण्डली एउटा साँचो भक्ति गर्ने मण्डली भएकोले हाम्रो मण्डलीमा चाहिँ यो किसिमको एकता हुनु जरुरी छ। हालेलुया। एकताको सबैभन्दा डरलाग्दो शत्रु चाहिँ स्वार्थ। पहिलो शत्रु स्वार्थले आफूलाई केन्द्रमा राख्छ, स्वार्थले अरूको व्यवस्था गर्छ, स्वार्थले चाहिँ अनुचित फाइदा उठाउँछ। तिनवटा कुरा है। स्वार्थले के गर्छ अरे? आफूलाई केन्द्रमा राख्छ, सबै कुरामा मै हुनुपर्छ भन्छ। एउटा कविले कविता भनेका छन् कि मै खाउँ मै लाउँ, सुख सयलमा मै बसौँ, मै नाचौँ मै बाँचौँ, अरू सब मरुन् दुर्बलहरू भनेको छ। स्वार्थले चाहिँ त्यो भन्छ अरे। हाम्रो देशमा भएको स्वार्थीपनले चाहिँ मै खाउँ मै लाउँ, सुख सयलमा मै बसौँ, मै आनन्दित भएर नाचौँ, म मात्रै बाँचौँ, अरू सबै मरुन् भन्छ अरे। यो चाहिँ हो शत्रु। एकताको शत्रु चाहिँ स्वार्थीपन हो। यसले सबै कुरो मेरो मात्रै राम्रो होस्, अरूको केही पनि नहोस् भन्छ। यो स्वार्थ भनेको चाहिँ दरबारदेखि लिएर सामान्य एउटा जोगीमा पनि हुने कुरा हो। अनि यो नै सबैभन्दा ठुलो शत्रु। यसले जहिले पनि आफूलाई माथि राख्ने काम गर्छ। सचेत रहनको लागि एकताको आवश्यकता छ। आमेन। हाम्रो विचार मात्र फरक हो, आत्मा एउटै छ, स्वर्ग एउटै छ, परमेश्वर एउटै हुनुहुन्छ। त्यसैले विचार फरक हुँदैमा कसैलाई तुच्छ कसैलाई उच्च ठान्नुहुन्न भनेर सम्झाउनु भएको छ। हालेलुया। हाम्रो दर्शन फरक होला, हाम्रो घर फरक होला, हामीले गर्ने काम फरक होला, तर प्रियहरू हामी एउटै मनको हुनुपर्छ, एउटै विचारको हुनुपर्छ। सेवा सङ्गतिमा, प्रार्थनामा, आराधनामा, परमेश्वरको सेवकाईमा, परमेश्वरको राज्य, परमेश्वरको धार्मिकता, परमेश्वरको महिमा गर्ने कुरा, परमेश्वरलाई उछाल्ने कुरा, एकले अर्कालाई सहायता गर्ने कुरा, एकले अर्काको आँसु पुछिदिने कुरा, दुःखमा परेको बेला, पीडामा परेको बेला, शोकमा परेको बेला, मृत्युमा परेको बेला, लडेको बेला उठाउनलाई, उत्साह दिन, हौसला दिन, सहायता गर्न तपाईँ र म एउटै मन, एउटै विचारको हुनुपर्छ। हालेलुया। प्रभुले हाम्रो सेवकाईलाई प्रशस्त गरी बढाउनु भएको होस्। हामीलाई अझ धेरै एकतामा रहेर उहाँको महिमा गर्ने बनाउनु भएको होस्। आमेन। आउनुहोस्, हामी सबैजना अहिले उठ्नेछौँ र हामी प्रभुलाई भन्नेछौँ, प्रभु आजदेखि मलाई तपाईँको राज्य, तपाईँको धार्मिकतामा एउटै बनाउनुहोस्।